को भौचरमा भरपाईमा सिग्नेचर गर्न लगाएर दिएको 10 किलो पनि अपुग बिउ यहाँ देख्न सकिन्छ। यो 9 किलो 900 ग्राम रहेको छ, 100 ग्राम कम्ती रहेको छ 10 किलोमा पनि भने भरपाईमा 20 किलोमा सिग्नेचर गर्न लगाइएको छ।
900 ग्राम।
हामी यसको थप के हो रहस्य खोतल्नेछौँ।
किलो मात्र भन्यो, तर भरपाई चाहिँ हामीले 20 किलो गरायो नि त।
यहाँ के हुन्छ भने मान्छेले उचालिएको र बाहिर ल्याएको कुरा बेग्ला बेग्लै हुन्छ के। कृषक स्वयं यहाँ ऊ छैन, इन्भल्भ छैन यसमा है।
अब सुधार हुन्छ त्यति होइन?
हुन्छ, सुधार त हुन्छ। अब त एकचोटि अब नापेर दियो, अब त ढक तराजु लिएर हामी बसेर नापेर दिनु पर्छ।
गरेनन्, ओजन गरेनन्।
ओजन गरेन,
मैले चाहिँ ल्याएर ओजन गर्दाखेरि लगभग 10 किलो रहेछ मेरो।
लगभग 10।
छलेर खाने नै हाम्रो यो नेपालमा चाहिँ सबैभन्दा पहिले हो। छलेर खाने र घुस खाने नियन्त्रण नभएसम्म हाम्रो देश कहिले पनि उँभो लाग्ने छैन, उच्च स्तरमा पुग्न सक्ने छैन भन्ने।
यो बिउ बुद्ध शान्ति गाउँपालिका अन्तर्गत पशु सेवाबाट वितरण गरिएको बिउ जुन
धर्मप्रसाद खतिवडा।
धर्मप्रसाद खतिवडालाई दिएको थियो, 20 किलोको भौचरमा भरपाईमा सिग्नेचर गर्न लगाएर दिएको 10 किलो पनि अपुग बिउ यहाँ देख्न सकिन्छ। यो 9 किलो 900 ग्राम रहेको छ, 100 ग्राम कम्ती रहेको छ 10 किलोमा पनि भने भरपाईमा 20 किलोमा सिग्नेचर गरेर लगाइएको छ।
900 ग्राम।
हामी यसको थप के हो रहस्य खोतल्नेछौँ।
20 किलो भनेको उसले होइन, दिन त 10 किलो मात्रै भन्यो, तर भरपाई चाहिँ हामीले 20 किलो गरायो नि त उसले।
20 किलो भनेर दिएको, भरपाईमा 20 केजी छ।
20 किलो छ,
यहाँ अहिले कति देखियो?
9 किलो 900 ग्राम।
900 ग्राम देखियो है। यो कहाँबाट पाउनुभएको तपाईँले?
मैले पशु सेवा केन्द्रबाट।
पशु सेवा केन्द्रबाट।
हजुर,
तपाईँको शुभ नाम?
मेरो धर्मप्रसाद खतिवडा। फर्म दर्तावाला रेखा देवी आचार्य।
मल त राम्रै छ नि, ए बिउ त राम्रै छ नि।
बिउ राम्रै, बिउ त राम्रो छ। मैले हानेकै छैन यो। अब हान्नु भनेको।
आज PCR check गर्न नआएको त हालेको कि?
यो बिउ तपाईँले कहाँबाट पाउनुभएको?
यो मैले कृषि सेवा पशु सेवा कार्यालय।
कति दिन अगाडि हो?
यो लगभग 2 महिना अगाडि होला हौ।
2 महिना भयो।
चैतमा होइन, जेठमा हो, वैशाख जेठमा त हो।
कति किलो भनेर दिएको थियो र यहाँ कति किलो रहेछ?
होइन, त्यहाँबाट चाहिँ यति किलो भन्ने थाहा थिएन मलाई। वडा कार्यालयबाट चाहिँ 20 किलो दिन्छ भन्ने के अरे फर्मलाई 20 किलो दिने भन्ने वडा कार्यालयले जानकारी गराएको, तर लिन जाँदा मखले भरेर दिए, ओजन गरेनन्।
ओजन गरेन,
ओजन गरेनन्। मैले चाहिँ ल्याएर ओजन गर्दाखेरि लगभग 10 किलो रहेछ मेरो चाहिँ वेटमा।
लगभग 10। ए अनि भौचरमा 20 केजी, के अरे भरपाईमा 20 केजी।
होइन, त्यहाँ यति 20 केजी भनेको थिएन, त्यहाँ उतिर नाम लेखाएको थियो, नाम लेखेर पल्लोपट्टि सही गरायो, त्यसरी सही गराएको।
ए अनि अहिले 20 केजी छमा भरपाईमा 20 केजी लेखिएको छ अरे भन्ने कुरा
हो त चाहिँ हेर्दाखेरि 20 केजी रहेछ भन्ने कुरो त्यहाँ थाहा भयो।
ए तपाईँले पनि हेर्नुभयो?
हेरेँ,
अनि प्रतिक्रिया केही जनाउनु भयो कि भएन?
मैले भनेको छैन केही पनि भनेको छैन।
केही पनि भन्नुभएको छैन। अब
तर त्यो भन्ने अवस्था आउँदा चाहिँ म भन्ने पक्षमा छु भनेर म चुप्प लगाएर बसेको छु।
के भन्नुहुन्छ यो जुन जसले दियो तपाईँलाई घटाएर दियो, के भन्नुहुन्छ?
तर के भने त्यो किसानलाई मार्ने यता भनौँ व्यक्तिहरू।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम खगेन्द्र प्रसाद गौतम हो सर। मेरो बाख्रा फर्मको नाम हो अमर बाख्रा फर्म, बाख्रा पालन फर्म हो। मैले 2072 सालमा दर्ता गरेर पाना नम्बर लिएको छु। यसको राजस्व म निरन्तर तिरिराखेको छु। मैले अहिलेसम्म राज्यबाट पाउने सेवा सुविधा भनेको कुनै पनि मसँग उपलब्ध हुन सकेन। मलाई भनेको एउटा साउथ अफ्रिकाको बोयर जातको बोको चाहिँ साह्रै रहर लागेको, इच्छुक भएकोले गर्दाखेरि मैले कहीँबाट पाउँछु कि भनेर चाहिँ धेरै कोसिस गरेँ। कोसिस गर्दा मैले पाउन सकिनँ। म आफूले आफ्नो व्यक्तिगत तर्फबाट किन्न सक्ने मेरो क्षमता नभएकोले सर मैले यो चाहिँ तपाईँहरूमाथि रिक्वेस्ट गर्न खोजेको हुँ, राखेको हुँ। सर मैले बाख्राको खोर पनि अहिलेको आधुनिक पाराको बनाउन सकेको छुइनँ र मैले बोका पनि राख्न सकेको छैन। मैले केही राज्यबाट सेवा सुविधा पाइन्छ कि भनेर चाहिँ मैले यो राजस्व तिरेर पाइन्छ भन्ने सबैले भनेको सुन्दाखेरि मैले पनि एउटा इच्छुक भएर पाना नम्बर लिएँ, दर्ता गरेँ। मैले सबै गाउँपालिका दर्ता गरेको छु, वार्डमा दर्ता गरेको छु। मैले अहिलेसम्म चाहिँ भनेको कुनै राज्यको सेवा सुविधा मैले सहुलियत लिन पाइनँ सर, कमी कमजोरी हो।
यसरी झुकाउन पाइन्छ कृषकलाई, तपाईँहरूलाई?
यसरी झुक्क्याउन र पाइँदैन सर। अहिलेको समयमा खालि यस्तै झुक्क्याउने र यी प्रमाणपत्र बोक्ने, झोलामा बोकेर हिँड्ने र अलिकति माथि भएको केन्द्रमा हात पर्ने व्यक्तिहरूले मात्रै, जस्तै मैले अघि बिउ बोकाको र खोर सुधारको लागि मैले कुरा राखेँ, यी कुराहरू पनि माथि जसको हात छ, जसको लिङ्क छ, जसको अलिकति प्रमाणपत्र झोलामा छ र त्यसले अलिकति केही गर्न सक्छ, अलिअलि यसो केही चाहिँ दिन सक्छ, त्यस्तै व्यक्तिको मात्रै काम हुँदैछ। हामी कमी कमजोरी मान्छे, निम्जा निमुखा मान्छेको चाहिँ तलदेखि माथिसम्म नै पनि कुनै काम भएको मलाई लाग्दैन सर। यो म यस्तै दुःखमा छु।
अब तपाईँको एउटा बिउमा त तपाईँहरूलाई यसरी झुक्काइन्छ होइन, एउटा 5 किलो 10 किलोमा त यसो गरिन्छ भने अन्यत्र कुरामा कसरी तपाईँहरूलाई सुविधा दिन पायो?
हामीहरूलाई सुविधा दिने त अब यो घाँसको बिउमासम्म नै यस्तो भएपछि भनेको हामीहरूले पाइने राज्यबाट पाइने सेवा सुविधा, खोर सुधारको लागि पाइने रकमहरू र बिउ बोका उन्नत जातका पाठापाठी भनेर चाहिँ बहुत मिडियामा चाहिँ नेटहरूमा देखिन्छ, हेर्न पाइन्छ। तर भनेको यी सेवा सुविधा कसरी आउलान् र आउँदैनन् नै भन्ने अनविश्वास भयौँ। हामीहरूले माथि माथि नै यस्तै गरेर छलेर खाने नै हाम्रो यो नेपालमा चाहिँ सबैभन्दा पहिले हो। छलेर खाने र घुस खाने नियन्त्रण नभएसम्म हाम्रो देश कहिले पनि उँभो लाग्ने छैन, उच्च स्तरमा पुग्न सक्ने छैन भन्ने मलाई विश्वास लाग्छ सर।
विभिन्न बुधबारे क्षेत्रका कृषि फर्महरू र व्यक्तिगत तौरले घाँसे बिउ जुन टियोसेन्टी नामक घाँसे बिउ जुन पशु सेवा कार्यालय बुधबारेबाट वितरण गरिएको थियो, त्यसका विषयमा कसरी वितरण गरियो, कुन प्रक्रिया अपनाएर वितरण गरियो, कति लाभान्वित भए र त्यस पछाडि यो वितरण पश्चात आएका केही गुनासाहरू पनि हामीले यहाँहरू माझमा देखाउन खोजिरहेका छौँ।
टियोसेन्टी,
र सो विषयमा गुनासो राख्नका लागि हामी यति बेला पशु सेवा कार्यालय बुधबारेका प्रमुख कैलाश सर समक्ष आएका छौँ। केही गुनासाहरू छन्, केही प्रतिक्रियाहरू उहाँहरूसँग हामीले लिनु छ, त्यो कारणले गर्दाखेरि हामीले उहाँका भनाइहरू राख्दैछौँ। पक्कै पनि कैलाश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन तपाईँले जेठ महिनामा एउटा घाँसको बिउ वितरण गर्नुभएको, टियोसेन्टी गर्नुभएको थियो होइन, कति कृषकलाई लाभान्वित हुने गरी कति वितरण गर्नुभयो?
टियोसेन्टी घाँसको बिउ। हजुर, हामीले जम्मा कृषक र फर्म गरेर 179 जना कृषकहरूलाई हामीले लाभान्वित गरायौँ।
तपाईँहरूले दिएको घाँसको बिउ सबैलाई जोखेर वितरण गरिएको थिएन भन्ने गुनासो आएको छ, यो सत्य हो?
हेर्नु सर, हामी वास्तवमा हामीले जोखेर वितरण गरेको होइन है। हामी एउटा मगमा 1.5 केजीको मग थियो, त्यसले हामीले 12 देखि 15 मग दिने गरेका छौँ।
12 देखि 15 मग दिँदा भने कति
डेढ केजी 18-20 किलो गयो।
18-20 केजी, 18-20 केजी सबैले 18-20 केजी पाएका छन्।
हजुर हजुर भने नि सर, जसले भने हामीलाई यति चाहिँदैन भने त्यसले हामीले त्यति नै लानुभयो है। जसले 40 किलो चाहियो त्यसलाई हामीले 40 किलो दिएर पठायौँ। जति ठुल्ठुला फर्महरू छन् तिनीहरूले 40 40 50 50 केजी लिएर गयो।
त्यो
दुई दुई 300-300 बाख्रा पालेका छन् त्यो कृषकहरूले।
कम्ती, सबैभन्दा कम्ती लाने कति लगे?
सबैभन्दा कम्ती लाले 3-4 केजी।
3-4 केजी लागे।
हजुर,
तपाईँले 3-4 केजी दिएदादेखि लिएर 40 केजीसम्म दिँदाखेरिको अवस्थामा ती कृषि फर्महरूलाई तपाईँले के सिग्नेचर गराउनु भएको छ, हस्ताक्षर गराउनु भएको छ, के गरेर भौचर तयार गरेर दिनुभएको छ के?
होइन, हामीले सबैलाई भरपाई बनाएका छौँ। हजुर, भरपाई बनाएर दिएका छौँ।
अब भरपाई बनाइरहँदाखेरि तपाईँले कार्यालयमै बोलाएर वितरण गर्नुभएको हो नि होइन?
हजुर हजुर,
भरपाई बनाइरहँदाखेरि नाम उल्लेख गरियो, नम्बर उल्लेख गरियो, एकैचोटि सिग्नेचर गरियो, परिणाम लेखिएन।
होइन त्यो होइन सर, उहाँहरूको अगाडि नै सिग्नेचर गर्नुभन्दा अगाडि नै परिणाम लेखियो।
तर गुनासो त परिणाम लेखिएको थिएन, हामीलाई सिग्नेचर गराइयो भन्ने आएको छ।
त्यो त अब त्यसमा त हामीले त त्यहीँ कृषकलाई त्यहीँ वितरण गर्दा हामी होइन सबैजना 3-4 जना हुन्थ्यौँ। एकजना कृषक एकैचोटि आएको थिएन, 25 जना कृषक आएको थियो, लाइनबद्ध भएर आउनुभएको थियो। हामीले सबैलाई पहिला सिग्नेचर गराउँदै फर्मको उयो हेर्दै यहाँ भर्दै अनि मात्रै दिएको हो। अनि मात्रै बढे बढे उहाँहरू लिएर जानुभयो।
भनेपछि कृषकले लगाएको आरोप झुटो हो त त्यसो भने?
होइन, कृषकले होइन, कृषकलाई त अब त्यो त कृषकसँग कुरा गर्नुपर्छ। हामीले त यहाँबाट सबैलाई एकै मापदण्डमा त्यो जोखेर त्यो उसले दिएका हौँ यहीँ।
अब तपाईँलाई म एउटा भिडियो देखाउँछु।
हजुर,
यो तपाईँकै एउटा पशुबाट वितरण गरिएको है, कति छ सर? 9 केजी 890 ग्राम है।
यो कृषक हो कि फर्म हो?
कृषक हो,
फर्म त होइन नि सर।
फर्म होइन।
हो,
यहाँ पर्खिनु ल, म तपाईँलाई स्पष्ट पार्छु यो विषयमा। उहाँले लानुभएको, उहाँलाई जम्मा लेखिएको छ 20 केजी लेखिएको छ उहाँको फर्ममा। फर्म या कृषि म त तपाईँलाई पर्खिनु स्पष्ट पार्छु। सरस्वती कृषि फर्म हेर्नु त, अगाडि नै छ सरस्वती कृषि फर्म।
सरस्वती कृषि फर्म,
उहाँको नाममा कति छ?
उहाँको नाममा 20 केजी छ।
तर किन 9 केजी मात्र पर्यो त त्यसो भने?
अब 9 केजी त नपर्नु पर्ने, उहाँले अब लान मान्नु भएन होला।
उहाँले जस्तो लानुभएको छ त्यस्तै राखेर अहिलेसम्म 3 महिना 4 महिना भयो, 4 महिना पछाडि हामीलाई देखाएको भिडियो यो।
अब उहाँ अब एउटा कुरा भन्नु, 4 महिना पछाडि हजुरलाई देखायो, उहाँले छर्नु भएछ कि छैन भन्ने कुरा त अब कसरी थाहा पायो?
तपाईँलाई जोखेकै मैले देखाएँ नि, छर्नु भएको छैन।
अब हामीले त उहाँले छर्नलाई दिया हो, अब उहाँले त्यसबाट लिएर गएर बेच्नुभयो कि छर्नुभयो त्यो कुरा त त्यतिखेर प्रश्न गरेर जानु पर्थ्यो नि उहाँलाई सर, होइन?
तपाईँले जब कि उहाँलाई सिग्नेचर मात्र गराउन लाउनु भएको त परिणाम लेखिएको थिएन, उहाँले स्वयं आफै बताइरहनु भएको छ।
होइन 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 होइन, उहाँ त्यो कुरा गलत हो सर। हामी जम्मैले अरू किसानहरूले सोध्नु, हामीले उहाँ लेखेर मात्रै दिएका छौँ। जतिखेर उहाँहरूले आउनुभयो लिन त्यतिखेर हामीले लेखेर होइन कति चाहिन्छ है लिएर जानु।
अर्को हेर्नु, अमर बाख्रा फर्म,
अमर बाख्रा फार्म हजुर
हजुर अगाडि नै होला, कति केजी दिनुभएको छ?
20 केजी हो।
तर उहाँले 15 केजी मात्र पाउनुभयो त।
होइन भने नि सर, 15 केजी र 20 केजी उब्रेको जुन उहाँबाट थियो नि, उहाँले 15 केजी लगाउनु ठिकै छ,
तर किन 20 केजीमा सिग्नेचर गराउनु भयो त? 20 केजी तपाईँको भौचारमा त 20 केजी लेखियो नि,
होइन 20 केजी हो, 20 केजी हो है,
20 केजी लेखियो नि त सर।
होइन 20 केजी लेख होइन 20 केजी दिएको हुन सक्ने हो उहाँलाई, तर उहाँले कसरी 15 केजीमा कसरी साइनको सही गर्नुभयो?
15 केजी दिनुभएको थियो नि त, 15 केजी लेख्न सक्नुहुन्थ्यो नि त।
भन्नु त सर, कसैले
उहाँ पनि भनिरहनु भएको छ प्रमुखज्यू है, उहाँ पनि भनिरहनु भएको छ सिग्नेचर गराइएको थियो, परिणाम लेखिएको थिएन, मैले सिग्नेचर मात्र गरेर ल्याएँ भनेर भनिरहनु भएको छ। उहाँ पनि यो विषयमा अन्दाज हुनुहुन्छ, 15 केजी ल्याएको हो मैले, कतिमा गराएको छ भन्ने कुरा मलाई थाहा छैन भनिरहनु भएको छ। तपाईँहरू किन झुकाइरहनु भएको छ?
होइन, हामी झुक्याउँदैन सर, हामी कृषकलाई किन झुक्याउने? हामी त लकडाउनको बेलामा कृषकको मर्म बुझेर कृषकलाई ल्याएर दिएको हो।
यही हो त प्रमुखज्यू, एकजनाले भनेको थियो भने ल ठिक छ, एउटा कृषकले गलत बोल्यो होला भन्नको लागि सुहाउँथ्यो होला होइन, तर एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, तपाईँको मैले अहिलेसम्म सम्पर्क गरेका व्यक्तिमध्ये अधिकांशले त्यो कुरा भनिरहेका छन्,
हजुर हजुर हजुर, कि अधिकांशले भने हामीले 20 केजी पाएकै छैनौँ।
पाएकै छैनौँ। मैले सम्पर्क अहिलेसम्म यो जुन मसँग आएको फाइल यो तपाईँबाट हेर्न सक्नुहुन्छ होइन, यो फाइल हो, तपाईँसँग जे छ मसँग त्यो त्यही फाइल छ होइन।
हजुर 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 हजुर
मैले सम्पर्क गरेका व्यक्तिहरू 20 केजी यो परिणाम लेखिएको छैन, तर हामीले 10 केजी 12 केजी 15 केजीदेखि पाएका छैनौँ भनेर गुनासो हेर्नु।
हजुर, अब एउटा कुरा सुन्नु।
अब अर्को तपाईँलाई म अर्को देखाउँछु है, नबिदा चापारी, यो पछाडिपट्टि छ है, उहाँको पनि 20 केजी लेखिएको छ, तर उहाँले 15 केजी मात्र पाउनु भएको छ।
हजुर, अब त्यो त होइन, उहाँहरूलाई सबैलाई हामीले त्यसैले जोखेर 20-20 केजीको उसले दिएको हौँ सर है। एकुरेट यहाँ हामीले त्यो जुन बट्टा छ नि त्यसमा 1.5 केजी अटाउने हो, त्यसले हामीले दिएको हौँ।
अब किन गुनासो गर्नुभयो त? कृषकहरूले एउटा होइन, दुईवटा होइन, धेरैजनाले गुनासो गरिरहनु भएको छ।
गुनासो त नआउनु होइन सर, मैले त सर
तपाईँलाई मैले भने नि, एउटाले गुनासो गरेको थियो भने त्यो विषयमा पत्याउन सकिन्थ्यो होला, तर धेरै कृषकले गुनासो गरिरहँदाखेरि तपाईँ अझै अब के भन्नुहुन्छ ल भन्नु?
गुनासो होइन, यसमा त अब मैले के भन्नु, मैले त सबैलाई वितरण गरेर दिएको हो है। जसलाई दिया छैन, जसलाई लिएर गयो उहाँहरूले पनि लिएर जानुभयो। यहीँबाट सोध्नु कति उम्रिएको छ, यहीँ हुनुहुन्छ कृषकहरू।
ठिक छ, ठिक छ, ठिक छ। अर्को तपाईँको षष्टिका पोखरेल, उहाँले 20 केजी पाउनु भएको छैन, उहाँ स्वयंले बताइरहनु भएको छ।
हजुर, म त षष्टिका पोखरेलमा हिजै अस्ति नै गएर उहाँको घरमा गएर हेरेर आएको हो सर।
षष्ठीका पोखरेलको घरमा हिजै मैले
त्यही त, अब किन त जस्तै प्रमुखजी किन आरोप लगाइरहेका छन् त कृषकहरूले?
त्यो
तपाईँले नदिएर हो कि बा तपाईँहरूप्रति त्यसै झुटो आरोप लगाइरहेको त के भन्नुहुन्छ?
होइन, झुठो आरोप कृषकहरूलाई नदिएको होइन, दिएको, तर षष्ठिकाको कुरा हो। म हिजै अस्ति नै उहाँको फर्ममा गएर आएको हो है, उहाँको घाँस हेरेर आएको, एउटा होइन 15वटा फर्ममा म गएर हेरेर आएको सर है। नदिएको होइन, सबैले लगेर छर्नु भएछ, राम्ररी छर्नु भएछ, उत्पादन लिइराख्नु भएछ, अनि कम्ती दिएको छैन।
तर कम्ती दिनुभयो नि त।
हाम्रो जुन एक ठाउँबाट कम्ती आउँदैन सर, हाम्रो त्यहाँ स्टोरमा दाखिला हुन्छ है, त्यहाँबाट यहाँ डाइरेक्ट आउँदैन, स्टोर दाखिला हुन्छ, स्टोरबाट यहाँ आउँछ अनि यहाँबाट हामीले वितरण गर्ने हो।
यो तपाईँ कसरी सत्य, जस्तै यो 20 केजी लेखेका थियौँ हामीले भनेर भन्नु गइरहेछ होइन, यो 20 केजी लेखेका थियौँ भने अब कसैले पनि त्यहाँनिर परिणाम लेखेको थिएन भनिरहनु भएको छ भने तपाईँ कसरी यसलाई प्रमाणित गर्नुहुन्छ?
कसैले अब सोध्नु त यी के अरे कहाँ गयो हाम्रा यी मित्रहरूलाई सोध्नु त, यो नम्बरमा फोन गरेर सोध्नु त, यो नम्बरमा फोन गरेर सोध्नु त कति लगाएको छ उहाँहरूले।
ठिक छ, म एकजनालाई फोन गर्छु है त।
हजुर ल 98 0
ठिक छ, त्यो नम्बरमा तपाईँले भनेको नम्बरमा म फोन गर्दिनँ है, मैले चाहेको नम्बरमा म फोन गर्छु। यो अन्तिमको कति हो सर? 98 14 042 100, अधिकारी बाख्रा फार्म। सुरुवातमा हेर्नु त,
5 6
98 14 042
42 9 5 6।
956 42 956।
हजुर हजुर
हाल लकडाउन खुलेको भए पनि कोरोना भाइरस सर्न सक्ने सम्भावना रहिरहेकोले यस
अब यी जति छन् नि प्रमुखज्यू, हामीसँग चिनजानका मान्छे पनि होइनन् है।
होइन
महामारीबाट
सम्पर्कमा आए, सम्पर्क आएपछि हामीले यहाँहरू माझमा यो गुनासो सुनाउन खोजिरहेका छौँ।
होइन होइन, ठिकै होइन, गुनासो आउनुपर्छ सर, हामीले पनि गुनासो आएपछि सचिने मौका पाउनुपर्छ।
बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ र बेला बेलामा साबुन पानीले
के लाग्छ तपाईँलाई? गलत चाहिँ अलिकति गलत भएको जस्तो लाग्छ?
हेर्नु के हुन्छ अब त्यो त्यसले नापेर दिँदा कुनै ठाउँमा थोरै बहुत तलमाथि हुन सक्ने हो है।
सम्पर्क गरौँ। आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ।
अधिकारी बाख्रा फार्मको फोन उठेन। सर यो सरस्वती कृषि फार्मको हेर्नु त,
98 4 26 98 5 9 2।
426 98 592।
हजुर
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौं र साबुन पानीले हात धुऔं वा सेनिटाइजर प्रयोग गरौं। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै ठूलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उहाँको पनि फोन उठेन।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट।
प्रमुखज्यू, जस्तै फोन उठेन है, तपाईँलाई म प्रत्यक्ष रूपले उहाँहरूको कुराकानी सुनाइदिन सक्थेँ होइन।
हजुर हजुर हजुर
के हो त अब यो गलत भएको हो कि बा कृषकले अनावश्यक रूपले तपाईँलाई दोष लगाएको हो कि
होइन सर, होइन अनावश्यक होइन, केही कृषकमा हामीले त्यसले जोखेर दिँदा तलमाथि 1-2 किलो तलमाथि भएको हुनसक्छ है, तर त्योभन्दा बढी बढी पनि कृषकले लगेका छन् है
ला कमी कमजोरी भएकै हो कि के हो? बढी बढी लगेर त कम्ती देखाउनु भएन होला तपाईँले पक्कै पनि है।
है है।
अब 20 केजी लेखेर 25 केजी त लगेनन् होला, लगे 25 देखाउनु पर्थ्यो नि त, किन 20 मात्र देखाउनु भयो तपाईँले?
त्यो लगे नि, लगे है है, 40-40 केजी लगे, 30-30 केजी लगे, 22-22 24 केजी दुई दुईचोटि लगे है।
फाइलमा चाहिँ कति?
हामीले के यो घाँस सर, हाम्रो यहाँ न फिल्ड छ, न घर छ, न बारी छ, हामीले न किन्ने हो न बेच्ने हो है। कृषकको लागि ल्याएर हामीले कृषकलाई दिने नै हो
तर कृषक आफै स्वयं ठगिरहेको छु भनिरहेका छन् नि त। त्यसो त
सर। अब यो गुनासो आउनु हाम्रो लागि राम्रो कुरा होइन, तर हामीले सकभर सम्पूर्ण कृषकहरूलाई सबैलाई चित्त बुझाउन सकिँदैन है, तर दिएको छौँ, लगाएको छन् है।
यो एउटा सुध्रिने मौका हो।
सम्भवतः अब म उ गर्दा ठ्याक्कै अघिको जयको पालामा हामीले ऊ टेबल नै ल्याएर पाएका थियौँ, जोखेर नै दियो, एकदम जति भन्नुभयो जोखेर नै दियो। यो पालि हामीसँग त्यो लकडाउन भएकोलाई पाइ भएन।
केही कमजोरी चाहिँ भएको हो? कम्ती जोखाइमा केही कमी कमजोरी भएको
जोखाइमा त्यही मगले दिँदा त्यसमा अलि थोरै मात्रै तलमाथि हुन सक्ने सकिन्छ सर।
भनेको कृषकले लगाएको आरोपमा केही सत्यता छ।
सत्यता हेर्नु सर, हामीले त्यही मापदण्ड अनुसार दिएको हो, तर त्यहाँ गएर कहीँ पोखिन्छ ऊ भएर त्यो कम हुन सक्ने उहाँहरूको समय एउटा जाँदै जाँदै बाटैमा पोख्नुभयो है, यहीँ अगाडि नै, अनि त्यसलाई कसरी पुर्याउने?
अब कृषकको गुनासो नआओस्, हामी कामना गरौँ।
होइन धन्यवाद सर, म पनि सुध्रिने मौका पाऊँ आएको यो तपाईँले यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद छ। किनभने गुनासो नआएसम्म हाम्रो पनि राम्रो पक्ष नराम्रो पक्ष देखिँदैन।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर, तपाईँ यहाँसम्म आएर कृषकका कुराहरू राखिदिनु भयो।
एकैछिन कृषकले फोन गर्नुभयो स्वयं आफै। हजुर नमस्कार। हजुर,
नमस्कार।
मैले समथिङ सरस्वती कृषि फर्म गरेको थिएँ कि तपाईँको के फर्म हो सर?
के हो त?
हजुर सरस्वती कृषि फर्मै हो?
हो त।
ए हजुर, म मिडियाबाट फोन गर्दैछु तपाईँलाई। अस्ति हामी आएका थियौँ नि तपाईँको घरमा।
आउनुभएको रहेछ, म चाहिँ थिइनँ।
ए तपाईँ हुनुहुन्न थियो? सरस्वती कृषि फर्म। तपाईँले गाउँपालिकाको पशु सेवाबाट नि जस्तै अलिक अगाडि घाँस एउटा घाँसको बिउ वितरण गरिएको थियो, तपाईँले कति केजी ल्याउनु भएको थियो?
हामीले त 10 केजी दिएको छौँ।
10 केजी दिएको थियो। भौचरमा तपाईँ आफैले सिग्नेचर गर्नुभएको हो?
अब अहिले सही गरेका चाहिँ
ए अनि त्यहाँनिर परिणाम कति लेखिएको थियो, कति केजी भनेर लेखेको थियो, केही थियो?
थिएन लेखेको त्यति बेला त।
केही बुझ्न चाहेँ कि?
मेरो मोबाइलमा पैसा सकिएछ कि
ठिक छ ठिक छ, सुन्नु न, तपाईँले के पशुबाट कति ल्याउनु भएको बिउ हो?
म अहिले अफिसैमा छु।
10 केजी दिएको थियो हामीलाई कि
ए तपाईँलाई 10 केजी दिएको थियो। भौचरमा कति केजी लेखिएको थियो?
त्यहाँ लेखेकै थिएन।
भौचरमा लेखेको थिएन है? ए 10 केजी ल्याउनु भयो तपाईँले।
अनि दिदी कसरी
10 केजी सब त्यो दिन त जम्मैले 10 केजी बाँड्ने भन्दै 10 केजी नै दिँदै थियो कसले कति
ए अनि यहाँ तपाईँको भौचरमा त 20 केजी छ त अनि?
कुन घाँस भने जियो सेन्टी र ऊ पनि लानुभएको थियो है, दुइटैको फरक नहोस् फेरि।
के जान्ने भने
तपाईँको भौचरमा 20 केजी लेखिएको छ।
हामीले पहिलेदेखि अस्ति आउँदा।
यहाँ के हुन्छ भने मान्छेले उचालिएको र बाहिर ल्याएको कुरा बेग्ला बेग्लै हुन्छ के। कृषक स्वयं यहाँ ऊ छैन, इन्भल्भ छैन यसमा है।
अब सुधार हुन्छ त्यति होइन?
हुन्छ, सुधार त हुन्छ। अब त एकचोटि अब नापेर दियो, अब त ढक तराजु लिएर हामी बसेर नापेर दिनुपर्ने हुन्छ।
ल धन्यवाद सर।